हजुरहरूलाई स्वागत छ सन्जु भिजनमा। नमस्ते, हजुरहरूलाई यस सन्जु भिजनमा स्वागत छ। आज हाम्रो यस कार्यक्रममा डाइरेक्टर एन्ड प्रड्युसर भनौँ, कलाकार भनौँ, जे भए पनि हाम्रो यहाँ मोडल साथमा जोडिनु भएको छ दिनेश कुँवरज्यू र उहाँको अर्को साथी हुनुहुन्छ पूर्णिमा थापा र उहाँलाई पनि स्वागत छ यस कार्यक्रममा।
मोडल।
र यसै क्रममा अब हामी दिनेश कुँवर सरलाई, हाम्रो डाइरेक्टर सरलाई उहाँको जीवन कथा, यस कलाकार क्षेत्रमा कसरी प्रवेश उहाँ हुनुभएको छ र म उहाँलाई सोध्न चाहन्छु।
नमस्कार। सर्वप्रथम त अब सन्जु भिजन हेरिराख्ने दर्शक महानुभावहरूलाई चाहिँ अब सुरुमा चाहिँ अब नमस्कार गरेँ होइन। मेन चाहिँ अब कलाकार क्षेत्र भनेको चाहिँ कस्तो भने अब सुरुमा चाहिँ अब बच्चादेखिकै एउटा चाहिँ यो लाइन हो नि त होइन, मलाई मन परेको चाहिँ ठुलो भएपछि यस्तो गर्न पाऊँ, यो फिल्म लाइनमा चाहिँ छिर्न पाऊँ, खेल्न पाऊँ भन्ने एउटा इच्छा थियो। त्यो हिसाबकै क्रममा चाहिँ अब बिस्तारै बिस्तारै त्यसमै ध्यान गएपछि मान्छेले त्यहीमा त्यो बढी इन्ट्रेस्ट हुँदो रहेछ। जस्तो म ड्राइभर बन्छु भने त्यो बच्चा त्यो ड्राइभरै बन्छ नि त होइन।
त्यो त हो।
मलाई चाहिँ बच्चामा त्यो कलाकार बन्ने एउटा इच्छा भएर चाहिँ कलाकारतिरै बढी लगाव भएर चाहिँ अब ठुलो हुँदाखेरि पनि त्यतैतिर ढल्कियो जस्तो लाग्छ होइन। त्यही भएर अब बिस्तारै बिस्तारै यसमै भइरहेछ।
अहिले हजुरको कलाकार क्षेत्रमा लाग्नुभएको कति वर्ष हुनुभयो?
लगभग टोटल यही क्षेत्रमा भिजेको चाहिँ 15 वर्ष जति लगभग, एक दशकभन्दा बढी भयो।
अनि हजुरले अहिलेसम्म प्रोड्युसर भएर, डाइरेक्सन गरेर अनि कलाकारै भएर कतिवटा हजुरले मुभीहरू, सङहरू गर्नुभएको छ नि?
स्टार्टिङमा त अब सुरुमा त अब म्युजिक भिडियोदेखि सुरु गरेको मैले होइन। हिन्दी नेपाली सङ छ एउटा चाहे गरम भन्ने, त्यो चाहिँ किर्तिपुरमा सुट गरेको थियो। त्यहीँदेखि चाहिँ सुरुवात भयो भनौँ न मेरो चाहिँ एउटा। त्योभन्दा अगाडि पनि जस थियो होइन, फिल्ममा चाहिँ खेलेको थिएन, अब पछाडि बसेर काम गरिन्थ्यो, क्यामेरा पछाडि होइन, ब्याक स्टेजमा काम गरिन्थ्यो।
ब्याक स्टेज।
तर त्यस फर्स्टचोटि क्यामेरा फेस भएको चाहिँ म चाहिँ म्युजिक भिडियोदेखि नै चाहे गरम हिन्दी सङबाट, शिवकी परिवारको गाना हो, त्यसबाट चाहिँ त्यहाँदेखि चाहिँ निरन्तर लागिरहेको छु अहिले। त्यसपछि म्युजिक भिडियोहरू दर्जनौँ गरियो होइन, फिल्ममा पनि अब गरियो, अनि आफैले पनि एउटा फिल्म बनाइयो संस्कार भन्ने होइन, त्यो पनि अब चलिसकेको छ। त्यसमा चाहिँ अब डाइरेक्टर, राइटर होइन, अब प्रोड्युसर सबै
अब फेरि हजुरले फेरि कुनै फेरि फिल्म निकाल्न चाहनुहुन्छ कि या कुनै फेरि यस्तो कुनै म्युजिक भिडियोहरू फेरि केही निकाल्न सोचमा हुनुहुन्छ?
एडिटर बाहेक। म्युजिक भिडियो त अर्को पनि लाइनमा छ होइन, गर्ने कुरो भइरहेछ। अब फिल्म मेन चाहिँ अब फिल्मको टार्गेट छ, जेठदेखि चाहिँ एउटा सुटिङ गर्ने कोसिसमा छु होइन, ज्ञानशास्त्र भन्ने। अब भगवान्ले सबैले साथ दियो भने चाहिँ त्यो सायद चाँडै नै सुट हुन्छ, स्क्रिप्ट रेडी छ, सायद हुन्छ चाँडै नै।
अनि यसको हिरोनी
हिरोइन त अब सोच्न त सोचिरहेको छु, अब उहाँसँग काम गरिरहेको छु होइन, दुइटा हिरोइन छ, दुइटामा एउटा चाहिँ अब सोचिरहेको छु, कन्फर्म भएको छैन, एग्रिमेन्ट भएको छैन होइन।
सोच्नु भएको? हजुर।
अब उहाँले अब चाह्यो भने होइन, अब होइन तपाईँसँग काम गर्न सजिलो हुन्छ, म नि काम गर्छु भन्ने खालको अब उहाँले एक्सेप्ट गरिदिनु भयो भने चाहिँ सायद उहाँ पनि हुन सक्नुहुन्छ है। अहिले चाहिँ फिक्स भएन
ठिक छ होइन। अनि पूर्णिमाजी, के छ त अनि हजुरको हालखबर? ठिक छ नि होइन?
एकदम ठिक छ।
ठिकै छ ल, मेरो पनि ठिकै छ, सबैजना ठिकै हुनुहुन्छ होला है। अनि हजुरको जर्नी चाहिँ कसरी सुरु भयो त? अनि कहाँबाट सुरु भयो त? डान्सबाट सुरु भयो कि केबाट सुरु भयो त हजुरको जर्नी? यस कलाकार क्षेत्रमा हजुर कसरी छिर्नु भयो त?
म त सानैदेखिबाट डान्स गर्थेँ, पहिलेदेखिबाट। म चाहिँ इन्डियाबाट आएको हो। अनि पहिला चाहिँ अब त्यो एरिया मगरहरूको डान्सहरू हेरेर मोबाइलमा त्यत्तिकै हेर्दा त सिकिन्थ्यो नि त, अनि त्यही भएर नि यो फिल्डमा आउनु खोजेको। अनि त्यसो हुँदै हुँदै गएपछि अनि अलिक ठुलो हुन लाग्यो। अनि अब यता नेपाल पनि आएँ, 4 इयर्स भयो आएको, धेरै पनि भएन। सानो सानो प्रोग्रामहरूमा नाच्न थालेँ, अनि स्कुलहरूको प्रोग्रामहरूमा नाच्न थालेँ। अनि त्यो नाच्दा नाच्दै अलिअलि राम्रो लाग्यो सबैलाई, मेरो डान्स पनि मन पऱ्यो। अनि त्यही माथि गर्दै गएँ। अनि म जब 12मा थिएँ, अनि 12मा हुँदाखेरि चाहिँ म गोल्डन आइडलमा गएको थिएँ, नेपाल गोल्डन आइडल। त्यहाँबाट गएपछि सबले मलाई चिन्नु भएको।
अनि उहाँ त्यहाँ गएर त के हुनुभयो त?
अनि
फर्स्ट, सेकेन्ड, थर्ड के त हुनुभयो होला नि?
म चाहिँ फर्स्ट रनर अप भएको।
फर्स्ट, ओके, ठिक छ होइन। अनि अब के छ त हजुरहरूले के कतिवटा म्युजिक भिडियोहरू खेल्नुभयो, अब कतिवटा खेल्न चाहनुहुन्छ, कहिलेसम्म खेल्नुहुन्छ होइन? हुन्छ नि, अब मान्छेको एउटा करियर त हुन्छ नि त, अब तपाईँले यसमै करियर बनाउनुहुन्छ कि नै?
मेरो करियर नै यही नै हो। मेरो असलमा चाहिँ 3वटा म्युजिक भिडियो भइसकेको छ।
अब दाइसँग काम गर्दै गएपछि अझै राम्रो हुन्छ भन्ने सोच छ।
अनि दाइले त अब भर्खरै अब फेरि अब फिल्म पनि पुरा ल्याउनु भएको के छ त, खेल्ने विचारमा हुनुहुन्छ कि नै त, सोचमा हुनुहुन्छ कि नै त?
अब पाएको अपर्च्युनिटीलाई चाहिँ छोड्न भएन नि त।
फेरि अर्को पनि लाइनमा छ नि त, फेरि अर्को पनि भन्नुभएको, दुईजना भन्नुभएको त्यो हो नि त, फेरि गाडी चिनाउने भयो नि त।
मलाई विश्वास छ दाइको।
अब हुन्छ नि त, अब जस्तै एउटा मेन फेस हुन्छ अनि एउटा ब्याक फेस हुन्छ होइन, त्यसमा अब तपाईँ अगाडि पछाडि के पर्ला जस्तो लागेको छ हजुरलाई?
मलाई त अब जे पर्दा पनि खुसी नै हो।
देखिनु पऱ्यो होइन।
देखिनु पऱ्यो। अनि हाम्रो कुनै अब अहिले हालसालै रिलिज हुने कुनै म्युजिक भिडियोहरू केही छ र?
त्यही त अब चाहिँ म्युजिक भिडियो भन्नाले हाम्रो चाहिँ अहिले एडिटिङको काम चाहिँ भइसकेको छ होइन। टाढी पर्सा खुरखुरे भण्डारा हेर्दाखेरि त अब यो खलासी गाना भन्छ जसले
मैले नि सुनेको थिएँ, हेरेको थिएँ होइन, हजुरको फेसबुकमा फलो गरेको होइन, मैले हेरेको थिएँ टाढीको सुरे टाढी खुरखुरी के के जाने होइन भन्दा
होइन। धेरैजनाले कमेन्ट पनि गरे, कहिलेदेखि खलासी गाना लाग्यो टाढी पर्सा खुरखुरे, त्यो जिस्काएर बोल्ने गरे होइन। तर गाना चाहिँ खलासी टाइपको छ। गाना चाहिँ ओभरअल होइन चितवनभरिको एउटा चितवनलाई समेटेर बनाएको चाहिँ एउटा शब्द छ कि त्यो चाहिँ जसले लेख्नु भएको हाम्रो तारा प्रसाद खनाल कि खरेल होइन, खरेलले चाहिँ लेख्नु भएको।
खरे
सिङ्गर चाहिँ हाम्रो विष्णु छेत्री हुनुहुन्छ, उहाँ चाहिँ नर्वेमा हुनुहुन्छ। लेख्ने मान्छे चाहिँ फेरि युएसमा हुनुपर्छ, ए हुनुहुन्छ होइन, युएसमा हुनुहुन्छ।
कति फरक हेर्नु न, एकजना युके एकजना युएस, अनि प्रोड्युसर चाहिँ नेपाल
अनि फेरि प्रोड्युसरहरू होइन, प्रोड्युसर त म त भइहालेँ, अनि मलाई सपोर्ट गर्ने फेरि उहाँ युकेमा हुनुहुन्छ फेरि तिन चारजना होइन, तिन चारजना छ युकेमा चाहिँ।
युकेमा 3-4 जना।
अब धेरैजनाको साथ सपोर्टले चाहिँ अब बनेको गाना अलिकति खर्च पनि त धेरै छ नि त होइन। अब धेरै ठाउँमा जानु पऱ्यो, ठुलो टिम लिएर काम गर्नुपर्ने हुन्छ, खर्च धेरै निक्लिएको छ। त्यही भएर पनि एक्लै गर्नाले असम्भवै भएर चाहिँ सबले साथ सपोर्ट गरेको भनौँ न।
अनि
भोलि चाहिँ हाम्रो चाहिँ गाना चाहिँ रिलिज छ होइन, दर्शकहरूलाई भन्न चाहेँ होइन, भोलि चाहिँ रिलिज छ हाम्रो टाढी पर्सा खुरखुरे भण्डारा, त्यही होइन, त्यही हो।
त्यही हो।
टाढी पर्सा खुरखुरे भण्डारा भोलि रिलिज हुँदैछ साँझको 5 बजे। तपाईँहरू चाहिँ हेरिदिनु होला है।
प्रिमियममा चाहिँ 5 बजी अपलोड भइसकेको हुन्छ, 5 बजीबाट ठ्याक्कै सुरु हुन्छ होइन। अब हेर्ने मान्छेलाई थोरै ढिलो चाँडो हुनसक्छ, कसैले ढिलो चाँडो हेरिएला के होला। अनि हाम्रो के भन्छ रिलिज हुने कुन च्यानलबाट हुन्छ? हजुरकै आफ्नैबाट हुन्छ कि?
मेरो च्यानल चाहिँ कस्तो भने पहिला पहिला चाहिँ अरू अरूकोबाट काम गर्थेँ, अब धेरै नै काम गर्ने भएपछि किन अरू च्यानलबाट गर्ने भनेर आज आफैले एउटा new channel Diwas film production channel चाहिँ मैले खोलेको छु।
हजुर,
त्यसबाटै हालिरहेको छु भनौँ न। अस्ति पनि एउटा गाना रिलिज गरेँ, हम चाहिँ पग्लाई भन्ने, राम्रो भ्युज गयो। अब त्योभन्दा अगाडि अब टिजर हालेको थिएँ संस्कार फिल्मको, अर्कोमा हालिसकेको थिएँ, त्यसमा पनि अलिकति ल्याएर हालेको छु होइन, किनभने अलिकति आफ्नै च्यानल हो भनेर चाहिँ हालेको छु। बिस्तारै बिस्तारै त्यसमै सबै हो, त्यो फिल्म म्युजिक भिडियो सबै अब त्यही च्यानलबाट दिवस फिल्म प्रोडक्सनबाटै हाल्छु।
आफ्नो च्यानल ग्रोथ पनि त गर्नु पऱ्यो नि त। के छ त पूर्णिमाजी अनि ठिकै हुन्छ नि रमाइलो छ।
एकदम।
अनि भनेपछि हजुर यस उहाँले भन्नुभएको टाढी वर्ष कुरकुरे भण्डारमा हुनुहुन्छ कि नै त? मैले फोटोमा चाहिँ देखेको थिएँ, अब हो कि नै भन्ने कुरो हो। कुनै त हुन्छ नि त ब्याक, कुनै ब्याक स्टेजवाला नि आउँछ नि त पछाडि फेरि, त्यो हो नि त कुरो त होइन। हजुर नै हो नि कि होइन?
हो।
म चाहिँ त्यो टाढी पर्सा खुरखुरी भण्डाराको चाहिँ ड्राइभर परेँ, उहाँ चाहिँ खलासी,
खलासी बन्नुभयो चाहिँ
सिङ्गर चाहिँ कन्ट्र्याक्टर,
अनि के भन्छ अरे, अनि अरू के अरे, अनि अरू चाहिँ बाँकी रहेको चाहिँ क्यामेराम्यान अनि डाइरेक्टर साइरेक्टर प्यासेन्जर।
उनीहरू पेसेन्जर।
अनि हाम्रो यस गानाको एडिटिङ चाहिँ कसले गर्नुभएको छ?
एडिटिङ चाहिँ हाम्रो आवास राणा, अनि सिने त्यो हाम्रो चाहिँ क्यामेरा पर्सन चाहिँ हाम्रो सञ्जय कुमार हुनुहुन्छ होइन।
नाम पनि जुत्तो रहेछ है, सञ्जय कुमार, सञ्जय कुमार जुत्तो रहेछ नाम पनि।
सञ्जय कुमार चाहिँ उहीँ हुनुहुन्छ नि क्यामेरा पर्सन। उहाँ एकदमै भनौँ न धेरै ट्यालेन्ट मान्छे, उहाँ फोटो पनि बनाउनुहुन्छ, पोस्टर डिजाइन गर्नुहुन्छ, क्यामेरा पनि खिच्नुहुन्छ, एडिटिङ पनि गर्नुहुन्छ, पोडकास्ट।
पोडकास्ट पनि गर्नुहुन्छ।
तपाईँ यो क्षेत्रमा चाहिँ चाहिने मान्छे रहेछ तपाईँ, मान्छे, मल्टी ट्यालेन्टेड रहेछ तपाईँ चाहिँ।
मल्टी ट्यालेन्टेड। हजुर पनि त मल्टी ट्यालेन्ट हुनुहुन्छ,
प्रोड्युसर, डाइरेक्टर सबै।
प्रोड्युसर डाइरेक्टर सबै हुनुहुन्छ है।
त्यही हो, अब सबैले साथ सपोर्ट दिएको छ। अब हाम्रो चाहिँ अब यसमा कलर गर्ने चाहिँ हाम्रो चाहिँ रवि भन्ने छ होइन, रवि चौधरी छ। उहाँको चाहिँ अब पहिलेदेखि नै काम गरिरहेको भएर चाहिँ उसको पनि अब मसँग चाहिँ काम भएको थिएन। हामी नजिकको नाताले दाइ काम गरौँ न, एक दुईवटा काम म पनि गर्छु तपाईँको भन्दाखेरि चाहिँ मैले चाहिँ नि उसलाई चाहिँ कलर चाहिँ गर्नु दिएँ। अब कलर तपाईँहरूले पनि गर्नुहुन्थ्यो होइन, त्यही पनि उता पनि साथीहरू त सबै चाहियो भनेर यसो काम बाँडेको मैले चाहिँ।
सब चाहियो, सबैले सहयोग पऱ्यो, काम बाँड्नु पऱ्यो।
अनि एडिट चाहिँ तपाईँहरूले हेर्नुभयो, क्यामेरा कलर मात्रै उता छुट्याइदिएको नि त, त्यसो दुःख मन त छैन नि।
त्यस्तो त हुनु पनि भएन नि। अब जस्तै कुनै कुनै बेला म चाहिन्छ, कुनै बेला तपाईँ चाहिन्छ होइन, साथीभाइ हुने त हो नि होइन।
सबै चाहिन्छ।
त्यही त नि। अनि भनिसकेपछि अब हाम्रो फेरि पनि अर्को भनेपछि अझै पनि एउटा फिल्म बनाउने सोचमा हुनुहुन्छ होइन त?
एकदम। त्यो चाहिँ अब म चाहिँ भनौँ न यो मे 16 चाहिँ म थाइल्यान्ड, सिङ्गापुर, मलेसिया जाँदैछु।
उहाँहरू आइसकेपछि चाहिँ
भिजा आइसकेको छ, टिकट आइसकेको छ। अब त्यताबाट आउने बित्तिकै निरन्तर अब ज्ञानशास्त्रको चाहिँ फुल तयारीमा
भनेपछि ठुलै के अरे हजुर ठुलै पर्दा हुनुहुन्छ
फिचर मुभी कलाकारको पनि हामीले चाहिँ खोजी गरिरहेको छौँ होइन। कोही इन्ट्रेस्टेड केटा केटी बुढाबुढी कोही छ, बच्चा बच्ची होइन, सम्पर्क गर्न सक्नुहुन्छ होइन।
हुनुहुन्छ भने
मलाई गर्न नसक्यो भने अब यही यो प्रोग्राम हेर्नेबाट चाहिँ उहाँ हाम्रो सञ्जयजीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, उहाँ मार्फत चाहिँ हामीलाई कुरा हुन्छ।
स्पोन्सर पनि
स्पोन्सर पनि कोही छ भने पनि होइन, कलाकारदेखि स्पोन्सर सबै कन्ट्याक्ट उहाँलाई गर्नु।
स्पोन्सर हुन सक्नुहुन्छ
अब
मैले उहाँले मलाई
जिम्मा दिएँ मैले,
उहाँको डाइरेक्टर के अरे डाइरेक्टर होइन के अरे म्यानेजर प्रोडक्सन हेर्ने भन्नुभएको छ होइन।
पोस्ट प्रोडक्सन हेर्ने
अनि पूर्णिमाजी हजुरको चाहिँ के छ त अब अनि अहिले चलिरहेको भनौँ न हालचालहरू के कस्तो छ, नयाँ नौलो खबरहरू के कस्तो छ?
सबै अब ठिकै नै छ, राम्रै भइरहेछ अहिले सबै।
अनि घरतिर सबै आराम हुनुहुन्छ होला के अरे होइन?
एकदम
अनि हजुरलाई घर परिवारबाट यो फिल्डमा यस कलाकार क्षेत्रमा जाँदाखेरि कतिको साथ सपोर्टको ऊ छ त?
साथ सपोर्ट चाहिँ एकदम गर्नुहुन्छ, फुल सपोर्ट गर्नुहुन्छ, मम्मीले नि एकदम गर्नुहुन्छ।
फुल सपोर्ट रहेछ उहाँलाई चाहिँ।
अनि बेलुका घर ढिलो आयो भनेर पिट्नु त हुन्न नि होइन? कुनै बेला म पनि त्यस्तै थिएँ होइन, म पनि डान्स फिल्डमा हिँड्ने मान्छे, कलाकार क्षेत्रमा हिँड्ने मान्छे होइन, जाँदाखेरि घरबाट कतिको गाली पनि खाइन्थ्यो कि त्यो
होइन, यस्तो हो,
खाइन्छ, केटाले त खाइन्छ, केटी त अभियसली खाइहाल्छ नि।
अफिस खाइहालिन्छ होइन।
यस्तो हो, फोन चाहिँ टाइममा गरिरहनु पऱ्यो।
केयर चाहिँ केयर गर्नु
हजुर।
घरमा फोन चाहिँ यस्तो यस्तो गरिरहेको छ यताउति भनेर ट्रस्ट गर्नुहुन्छ, त्यस्तो छैन भने थाहा नि त, आफ्नो प्यारेन्ट्सलाई थाहा हुन्छ नि त, त्यही भएर
मान्छे नि इमान्दार छ,
ए अनि हजुरको वैवाहिक सम्बन्ध अगाडि छ कि बढेको कि नै त?
यतिको सपोर्ट गर्ने फ्यामिली चाहिँ पाएकै हो। अहिले त सोच छैन,
बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड।
अहिले बोयफ्रेन्ड बनाउने सोचमा चाहिँ छैन, आफ्नो करियरतिर फोकस गरिरहेको छु म अहिले। त्यही भएर
अनि हजुरको त 100% यसो हेर्दाखेरि नै वैवाहिक बन्धनमा बाँधिसक्नु भएको जस्तो लाग्छ मलाई होइन।
मेरो त पुरै जम्बो फ्यामिली छ नि, दुईवटा छोरा बुढी होइन, आमा।
हजुर। अनि हजुरलाई कतिको साथ छ त नि?
अलिअलि कता कता खुसी चाहिँ मान्नुहुन्छ होइन। अब आमाहरू पनि अब बुढी मान्छेलाई त के थाहा अब होइन, यसो छोराहरूलाई चाहिँ टिभीतिर देख्दा मोबाइलतिर देख्दा चाहिँ खुसी हुनुहुन्छ, बाँकी त अब अरूलाई त त्यति खासै सन्तुष्टि छैन जस्तो लाग्छ कि
अनि हजुरहरूलाई जस्तै यो फिल्म इन्डस्ट्रीमा बाट चाहिँ कतिको साथ सपोर्ट पाउनु भएको छ त नि, पहिला र अहिलेमा कतिको फरक पाउनु भएको छ?
फ्यामिलीबाट।
फ्यामिलीबाट भन्दा नि यो जस्तै यो फिल्मी क्षेत्रबाट चाहिँ तपाईँले मानौँ दर्शकहरू कतिको साथ र सपोर्ट पाउनु भएको छ?
दर्शकहरूले पनि अब जस्तै अब हाम्रै नजिक चिनिरहेको सबैले चाहिँ होइन, अब अलिकति हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुँदो रहेछ कि। कलाकार भइसकेपछि कस्तो भने अलिकति इज्जत चाहिँ हुन्छ होइन, ए उहाँ कलाकार भइसकेको मान्छे, हिरो, डाइरेक्टर, प्रड्युसर, अनि हेर्ने नजरिया चाहिँ अलिक फरक हुन्छ। पहिला पहिला बोल्ने तरिका र अहिले हेर्दा चाहिँ अलिकति मान्छेको बोल्नलाई चाहिँ अलिकति छुट्टै हुँदो रहेछ कि। उनीहरूले चाहिँ मलाई चाहिँ यो चाहिँ ठुलै मान्छे रहेछ है भन्ने खालको चाहिँ अलिकति चाहिँ हुँदो रहेछ। पहिला पहिला अब त्यत्तिकै अब ल्याङफ्याङ गरेर हिँड्ने मान्छे एक्कासी एउटा क्षेत्रमा लाग्दाखेरि त अलिकति मान्छेलाई चेन्ज त भइहाल्छ बोल्ने तरिका त्यस्तै।
अनि पूर्णिमाजी अब हजुरतिर आउनु पऱ्यो है त। अनि हजुरले अब आउने दिनहरूमा पछि गएर चाहिँ केही एउटा ठुलो हुन्छ नि, एउटा के अरे एकदम अब तपाईँको मानौँ नेपालको कुरा नगरौँ, बाहिरतिरको कुरा गरौँ, बाहिरतिर जाने प्रोसेसिङमा जस्तै यही फिल्डमा गएर होइन बाहिरतिर जान चाहनुहुन्छ कि नै भन्ने जस्तो कुराहरू।
मलाई डान्सको कारणले बोलाउनु भयो भने चाहिँ जान्छु, बाहिरबाट बोलाएर अफर आयो भने चाहिँ जान्छु। मलाई चाहिँ अब नेपाली भन्दा नि बलिउडहरू यतातिर हुन्छ नि, त्यस्तो टाइपहरू धेरै मनपर्छ। नेपालीको, नेपाल पनि मनपर्छ, नेपालको मनपर्ने होइन धेरै गाली गर्नु पर्दाखेरि।
अहिले होइन, पहिलाको हेरिकन चाहिँ अहिले नेपाल इन्डस्ट्री फिल्म चाहिँ भनौँ न, यो फिल्म इन्डस्ट्री चाहिँ अहिले नेपालको अलिकति हल्का थोरै केही हल्का थोरै माथि गएको जस्तो पनि लाग्छ मलाई होइन।
नेपाल पनि मनपर्छ।
अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ है? किनकि जस्तै अब पहिला तपाईँको भिएफएक्सहरू हुन्थेन, पढाउने ठाउँहरू थिएन होइन।
राम्रै छ।
अहिले त छ नि त पढाउने इन्स्टिट्युटहरू छ, जस्तै अब कान्तिपुर भन्यो, के अरे कान्तिपुर भयो, अनि त्यसपछि तपाईँको एभरेस्ट भयो होइन। अब छन् अरू अरू पनि छन्। अब अलिकता नाम अलिकता धेरै छ हाइलाइटमा सुनिने भनेको चाहिँ यिनीहरू नै छ काठमाडौँको लाइनमा धेरै एकाडेमीहरू छन् होइन।
धेरै एकाडेमीहरू खोले होइन।
अनि तपाईँको अस्कर भयो होइन, अनि अस्कर त अब उसले त कलेजै भइहाल्यो होइन। अब फिल्म इन्डस्ट्रीहरूको लाइनमा चाहिँ भनेको तपाईँको मैले अहिलेसम्म थाहा पाएको अलिकता राम्रो भनेको कान्तिपुर फिल्म एकाडेमी र अनि त्यसपछि एभरेस्ट फिल्म एकाडेमी, अनि त्यसपछि अरू अरू हाम्रो पनि छ नि यहाँ। तर जस उहाँहरूले सबैले राम्रै सिकाउनुहुन्छ होइन। म पनि कुनै बेला यस्तै नै छिरेको थिएँ, घरमा गाली गाइकै खाइकै छिरे हो होइन। तर पनि अहिले राम्रो
तर यो क्षेत्रमा तपाईँको त सुरुदेखि नै गाली खाने, लास्टसम्म पनि त्यो किचकिच चाहिँ हुन्छ घरमा कि।
यस्तो क्या, जस्तै जन्मियो नि, जन्मेदेखिबाट त्यो नमरुन्जेलसम्म त्यो गालीको गाली खालि सबैलाई कि हामीलाई मात्र होइन कि यो कलाकार क्षेत्रमादेखि लिएर तपाईँको प्रड्युसर, डाइरेक्टर जुनसुकै लाइनमा पनि भनौँ न हो, पर्दा पछाडि हुने भनेको क्यामेराम्यान अनि डाइरेक्टर अनि प्रड्युसर, पर्दाको अगाडि देखिने भनेको सिर्फ कलाकार मात्र हो क्या, अरू कोही पनि देखिँदैनन् क्या। किनकि जस्तै अब तपाईँ अहिले अब भनौँ तपाईँको फ्रन्ट के अरे तपाईँ फ्रन्ट पेजमा के अरे फ्रन्ट पेजमा हुनुहुन्छ होइन, फ्रन्ट पेजमा आउनुको र मजा र भनौँ न त्यो ब्याक स्टेजमा रहनु भनेको धेरै नै फरक पर्छ क्या। अब पूर्णिमाजीको के कुरा गरौँ, बोलायो भने जान्छ भन्नुहुन्छ, मैले बोलाएको छैन, त्यो बोयफ्रेन्डले बोलाएको त होइन नि।
बोयफ्रेन्ड छैन अरे, वान पिस
सिङ्गल।
कोही चाहिएछ भने भन्नु होला, म मिलाइदिन्छु नम्बर त मसँग
बोयफ्रेन्ड बनाउँछ भने
त्यस्तो भन्ने बित्तिकै पट्टी मान्छे त नि।
सुन्नुभयो होला नि। हुन पनि पट्टिनु पनि हुन्न, मैले त ट्राई पनि गर्दैन गर्दिनँ, मेरो घरमा आफ्नै पारिवारिक सम्बन्ध छ होइन, ट्राई गर्ने
यो अनुहारले पटिँदैन पट्टिँदैन हो कि।
त्यस्तो त नभनौँ होइन। अनि यस कार्यक्रममा जोडिनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र अब यत्तिकै हाम्रो रमाइलो गफगाफपछि हामी यहाँबाट अब बिदा हुन चाहन्छौँ। र हजुरलाई पनि यस कार्यक्रममा आउनु भएर हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा धेरै मुरी मुरी धन्यवाद छ। र हजुरलाई पनि पूर्णिमाजी है, र हजुरको यसरी नै सधैँभरि नै उज्जवल कामनाको हामी उज्जवल प्रगतिको कामना गर्न चाहन्छौँ र यसरी नै अघि बढिरहनु।
Thank you. उज्जवल होस्।
कुनै बेला मलाई पनि सम्झिनु होला, कुनै मेरो पनि रोल आउँछ कि मलाई पनि सम्झिनु होला है। र लगतै यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ र हजुरहरू केही शब्दहरू भन्न चाहनुहुन्छ कि दर्शकहरूलाई?
अब सबैले यो हेरिरहने अब हाम्रो प्यारा दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने भोलि चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ रिलिज हुँदैछ होइन, टाँडी पर्सा खुरखुरे भण्डारा भन्ने गाना म्युजिक भिडियो 5 बजे रिलिज हुन्छ। यतिन्जेल अब हाम्रो यो बकवास गफ चाहिँ सुनेर बसिदिनु भएकोमा चाहिँ होइन तपाईँहरूलाई मुरी मुरी धन्यवाद। सधैँभरि हामीलाई माया गरिदिनु होला। नमस्कार।